नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। गत नोभेम्बर 10 सोमबारको साँझ भारतको राजधानी नयाँ दिल्लीको चाँदनी चोक स्थित घण्टाघरले 6:52 देखाइरहेको थियो। मानिसहरू आआफ्नो वासस्थान फर्कँदै थिए। अस्तव्यस्त सडक र मान्छेहरूको भिडमा मानिसहरू आआफ्नै गन्तव्य नापिरहेका थिए। त्यति नै बेला लाल किल्ला मेट्रो स्टेसन नजिकैको ट्राफिक लाइटमा हुन्डाई i20 car आएर रोकिन्छ। मानिसहरू रातो बत्ती हरियोमा परिवर्तन हुने क्षणको पर्खाइमा थिए। ट्राफिक सिग्नलकै पर्खाइमा रहेको उक्त हुन्डाई i20 एक्कासी विस्फोट हुन्छ र उक्त विस्फोटनमा वरिपरिका अन्य 6वटा कारहरू पनि जल्छन्। उक्त विस्फोटनमा हालसम्म कम्तीमा पनि 12 जनाले ज्यान गुमाएका छन् भने 50 जना भन्दा बढी घाइते भएका छन्। नयाँ दिल्लीमा भएको विस्फोटको 24 घण्टा नबित्दै नोभेम्बर 11 को मध्याह्न करिब 12:30 बजे पाकिस्तानको राजधानी इस्लामाबादमा पनि आत्मघाती बम विस्फोटन भएको थियो र उक्त विस्फोटनमा 12 जनाले ज्यान गुमाएका छन् भने 30 जना भन्दा बढी सर्वसाधारण घाइते भएका छन्। गत अप्रिल 24 मा भारत प्रशासित कश्मीरको पहलगाममा भएको आतंककारी हमलापछि दिल्ली र इस्लामाबादमा भएको हालैको घटनाहरूले भारत र पाकिस्तानलाई पुनः आमने सामने खडा गरिदिएको छ। नयाँ दिल्लीमा विस्फोट भएको भोलिपल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकी राष्ट्र भुटानको भ्रमणका क्रममा घटनाका बारेमा प्रतिक्रिया दिएका थिए।
कल शाम दिल्ली में हुई भयावह घटना ने सभी के मन को व्यथित कर दिया है।
भुटानको थिम्पूमा आयोजित एक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले घटनाका पछाडि रहेका दोषीहरू कसैलाई पनि नछोड्ने र जिम्मेवार सबैलाई न्यायको कटघरामा उभ्याइने बताएका थिए।
इसके पीछे के षड्यंत्रकारियों को बख्शा नहीं जाएगा।
भारतमा हुने कुनै पनि आतंककारी हमलामा भारतले तुरुन्तै पाकिस्तानको हात रहेको दावी गर्ने गर्छ। 2019मा भएको पुलवामा हमला र यसै वर्षको अप्रिलमा भएको पहलगाम हमलामा सिधै पाकिस्तानलाई दोष लगाएर सैन्य कारवाही समेत गरेको थियो। तर यो घटनामा भने मोदी सरकार मौन रहेको छ। पहिलो कुरा, मोदी सरकारले उक्त कार बम विस्फोटलाई तुरुन्तै आतंककारी हमला भन्न हिचकिचायो। नेसनल इन्भेस्टिगेसन एजेन्सी NIA को प्रतिवेदन पछि मात्र 2 दिनपछि क्याबिनेट बैठकले औपचारिक रूपमा आतंककारी हमला भनेर पुष्टि गर्यो। NIA को प्रारम्भिक प्रतिवेदन अनुसार जम्मू कश्मीरको पुलवामा निवासी डाक्टर उमर उन नबीलाई घटनाको प्रमुख आरोपी बनाइएको छ। निज उमर नबी कार विस्फोटमा नै मारिएको हुन सक्ने आशंका गरिएको छ। घटनामा संलग्न रहेको आशंकामा उनका सहयोगीहरू अमीर रसिद मीर र सहिन सहित लगायतका अन्य 8 जनालाई पक्राउ गरिएको छ। सबैजना आरोपीहरू अतिवादी, शिक्षित कट्टरपन्थीहरू रहेको बताइएको छ। इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस मार्फत एमोनियम नाइट्रेटलाई प्रयोग गरेर विस्फोटक पदार्थ बनाइएको प्रारम्भिक अनुसन्धानमा भेटिएको छ। फरिदाबाद स्थित अल फलाह विश्वविद्यालय नजिकैका घर र गोदामहरूबाट 2900 केजी अमोनियम नाइट्रेट र 360 केजी RDX बरामद गरिएको छ। डाक्टर उमार उन नबीको पाकिस्तानमा रहेर आतंककारी गतिविधि सञ्चालन गर्ने जैश ए मोहम्मद नामक आतंककारी समूहसँग लिङ्क हुन सक्ने आशंका भारत सरकारले गरेको छ। दिल्लीमा घटेको आतंककारी हमलामा भारतले यसपटक संयमता अपनाइरहेको छ भने पाकिस्तान यसपटक बढी नै आक्रामक रूपमा प्रस्तुत भएको छ। इस्लामाबादमा भएको आत्मघाती हमलाको दोष सिधै भारतलाई पाकिस्तानले लगाएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र रक्षा मन्त्री ख्वाजा आसिफले इस्लामाबादको आतंकवादी हमलालाई भारतद्वारा प्रायोजित र अफगानिस्तानद्वारा सञ्चालित भनेको छ। यद्यपि आरोपहरूलाई पुष्टि गर्ने प्रमाणहरू भने पाकिस्तानले हालसम्म प्रस्तुत गर्न सकेको छैन। इस्लामिक उग्रवादी समूह तेहरिक ए तालिबान पाकिस्तान TTP अर्थात् पाकिस्तानी तालिबानले पाकिस्तानमा सरकार विरुद्ध आतंककारी गतिविधि सञ्चालन गर्दै आएको मानिन्छ। यसपटकको घटना TPP बाट अलग भएको समूह जमात उल अहरारले लिएको भए पनि पाकिस्तानी सरकारले TTP लाई नै दोषी ठहराएको छ। भारतले अफगानिस्तानलाई बनाएर टीटीपीलाई हतियार, वित्तीय सहयोग र प्रशिक्षण दिने गरेको आरोप पाकिस्तानले लगाउने गरेको छ। भारत र अफगानिस्तान बीच हालै विकसित हुँदै गरेको निकट सम्बन्धका कारण पनि पाकिस्तानले भारतलाई आरोप लगाएको हुन सक्छ। पाकिस्तानको आरोपलाई भारतले असत्य र आधारहीन भनेर खारेज गरिदिएको छ। अफगानिस्तानको तालिबान सरकारले आक्रमणको निन्दा गर्दै पाकिस्तानको आरोपलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। एक अर्काका कट्टर विरोधी राष्ट्रहरूको बीचमा 24 घण्टाको अन्तरालमा भएको उस्तै प्रकारको आतंककारी हमलामा भारत रक्षात्मक र पाकिस्तान आक्रामक देखिएको छ। के कारणले भारत रक्षात्मक बन्न पुग्यो त? भारत रक्षात्मक बन्न परेको पहिलो कारण हो यी अघिका घटनाहरूमा अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्न नसक्नु। पहलगाममा भएको आतंककारी हमलाका सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायले उक्त घटनाको भर्सना त गरे, तर भारतले पाकिस्तानलाई लगाएको आरोपको समर्थन गरेनन्, किनकि भारतले चित्त बुझ्दो प्रमाण पेश गर्न सकेको थिएन। दोस्रो कारण हो मोदीको आफ्नै बोलीको गलापासो। गत मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका थिए, भारतमा भविष्यमा हुने यस्ता किसिमको आक्रमणलाई युद्धको रूपमा लिइने र पर्यायको खण्डमा सीमा पारी गएर पनि आक्रमण गर्ने बताएका थिए। सरकारले पाकिस्तानलाई दोषी ठहर्याएको खण्डमा पाकिस्तानमाथि आक्रमण गर्न पर्ने जनदबाब बढ्न सक्नेछ, जुन कुरा सरकार अहिले गर्न चाहँदैन र अहिले त्यो खालको वातावरण पनि छैन। तेस्रो कारण हो पहलगाम आतंककारी हमला र त्यसपछि भारतले पाकिस्तानमाथि गरेको अपरेसन सिन्दूर नामको सैन्य कारबाही र पाकिस्तानले गरेको जवाफी कारबाहीमा भारतले अपेक्षा गरे भन्दा बढी नोक्सानी बिहोर्नु। चौथो कारण हो अपरेसन सिन्दूरपछि भारतले बिहोरेको कूटनीतिक असफलता। भारत र पाकिस्तान बीचको युद्ध विरामका सम्बन्धमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिकालाई पाकिस्तानले स्वीकार गर्यो र भारतले इन्कार गर्यो। उक्त युद्ध विराम आफूले गराएको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 50 पटक भन्दा बढी समयमा सार्वजनिक ठाउँमै दावी गरिसकेका छन्। उक्त युद्ध विरामपछि पाकिस्तानले भारतले भन्दा बढी कूटनीतिक सफलता हासिल गरेको छ। अमेरिकासँग पाकिस्तानले झन निकटको सम्बन्ध बनाइरहेको छ। पाँचौं कारण हो साउदी अरब र पाकिस्तान बीच हालै भएको रणनीतिक सुरक्षा सम्झौता। गत सेप्टेम्बर 17मा पाकिस्तान र साउदी अरब बीच सुरक्षा सम्झौता भएको छ। स्ट्राटेजिक म्युचुअल डिफेन्स एग्रिमेन्ट नाम दिएको उक्त सम्झौतामा पाकिस्तानका लागि महत्त्वपूर्ण उपलब्धि हो। उक्त सम्झौता अनुसार दुई मध्ये एक राष्ट्रमाथि भएको आक्रमणलाई अर्को राष्ट्रमाथि पनि भएको आक्रमण मानिनेछ। यसको अर्थ पाकिस्तानमाथि हुने कुनै पनि आक्रमणमा साउदी अरबमाथि पनि भएको मानिनेछ। यदि भारतले पाकिस्तानमाथि आक्रमण गरेको खण्डमा साउदी अरबले बाध्य भएर पाकिस्तानको पक्ष लिनुपर्ने हुन्छ र सहयोग गर्नुपर्ने हुन्छ, जुन भारत अहिले त्यो अवस्थामा जान चाहँदैन, किनभने 24 लाख भन्दा बढी भारतीयहरू साउदी अरबमा काम गर्छन् र धेरै रेमिट्यान्स पनि भारतले साउदी अरबबाट भित्र्याउँछ। आन्तरिक, क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर पनि भारत यस पटक अलि रक्षात्मक भएको मान्न सकिन्छ। भारत र पाकिस्तान बीच भएको हालैको घटनाहरूले दक्षिण एसियामा अस्थिरता र सुरक्षा चुनौती बढाएको छ। दुवैले सिधै एकले अर्काको विरुद्धमा आक्रमण गर्न नसके पनि प्रोक्सी समूहहरू बनाएर एकले अर्काको विरुद्धमा परिचालन गर्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसैले दुई छिमेकी राष्ट्रहरूमा पछिल्लो समयमा बढ्दै गएको आतंकवादी गतिविधिलाई लिएर नेपाल सचेत हुन जरुरी छ। नेपालको भूमि प्रयोग गरेर एउटा छिमेकीले अर्को छिमेकीका विरुद्धमा कुनै पनि गतिविधि सञ्चालन नगरून् भन्ने हेतुले सधैँभरि नेपालले आफ्नो सुरक्षा संयन्त्रलाई चनाखो राख्न जरुरी छ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला र लाइक बटन थिचेर यसलाई सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।